क्लबबाट प्रेसिडेन्ट अनि सेक्रेटरीज्यूबाट हामी तपाईँहरूलाई केही जानकारी दिन लागिरहेछौँ। र हामीले धोतरिया युवा स्पोर्टिङ क्लबद्वारा आयोजित लाते भकुन्डो प्रतियोगिता नगद राशि साथै शहीद स्मारक लाते भकुन्डो प्रतियोगिता 2019 अनि 2020 द्वारा खेलाइरहेका छौँ। र हाम्रा मेन उद्देश्य के हो भने आज जति पनि कमान बस्तीमा आउने भावी पिँढी नानीहरूको लागि हामीले सुनौलो मौका पनि दिइरहेका छौँ। साथै हाम्रो मेन उद्देश्य के छ भन्दाखेरि आज नेटमा बेसी नानीहरू भेला हुने गर्छन् र उहाँहरूले कुनै पनि एउटा शारीरिक माध्यमद्वारा उहाँहरूले केही गर्नु सकेको छैन। र हामीहरूले चाहिँ के गर्न चाहन्छौँ भने उहाँहरूलाई यी गेम्सहरू खेलाएर जति पनि अहिले नराम्रो सङ्गततिर लागिरहेको छ र गाउँ गाउँमा धेरैवटा हामी देखिरहेका छौँ, ती नानीहरूलाई अझ अघि लानुको लागि हामीले यसरी गेम्सहरू खेलाइरहेका छौँ। र हाम्रा यहाँ 22वटा टिमले भाग लिएका छ धोत्रियामा र यसमा राम्रा राम्रा टिमहरू आएका छौँ र यी टिमहरूबाट नानीहरूले सिकोस् भन्ने हाम्रो सोच हो। र साथमा हामीले के गरेका छौँ भन्दाखेरि फुटबल मात्र नभएर जति पनि यहाँ साङ्गीतिक कार्यक्रमहरू पनि हामीले गर्ने जमर्को गरेका छौँ। र आउने दिनमा हाम्रा जति पनि धोत्रियावासी जति पनि नानीहरू छन् उहाँहरूको सोच अलिकति बदलियोस् भन्ने हिसाबले हामीहरूले धोतरिया युवा स्पोर्टिङ क्लब पनि हामीले यो नयाँ सुरुवात गरेको हो। र आजभन्दा धेरै अघि फुटबलहरू भएका थियो, तर यस्तो आज जुन हामीले खेलाएका छौँ यो नौलो हिसाबले हामीले खेलाइरहेका छौँ। र यसमा रकम पनि एउटा कमान बस्तीको जुन चाहिँ खेलमा यस्तो रकमहरू नहुनुपर्ने, तर हामीले नौलो हिसाबले गरेकोले गर्दाखेरि चाहिँ फर्स्टमा जुन विजेता दल छ उहाँलाई हामीले 1.5 लाख रुपियाँ दिन्छौँ र उपविजेतालाई हामी 1 लाख रुपियाँ, साथै उहाँलाई हामी ट्रफी पनि वितरण गर्नेछौँ। र जुन हाम्रो यो फाइनल खेल हुन्छ अप्रेल 12 तारिक खेलाउनेछौँ हामीले। र यसमा राम्रा राम्रा टिमहरू आएका छन्, जसमा कि नेपाल झापा इलेभेनहरू आइरहेका छन्, त्यसमा दार्जिलिङ युनाइटेडहरू छन्, यता खरसाङ छन्, साथै यसमा हाम्रा नजिक छिमेकी जो सिक्किमबाट पनि आइरहेका छन् र नयाँ नयाँ खेलाडीहरूबाट नानीहरूले धेरै ज्ञानहरू सिकोस् भन्ने सोच लिएर हामीले यो शहीद स्मारक लाते भकुन्डो प्रतियोगिता खेलाएका छौँ। हाम्रा गत हप्ता 2/2/2020 देखि सेकेन्ड राउन्ड सुरु भइरहेको छ र त्यसमा हाम्रो टिकेकेएस दार्जिलिङ बनाम जिजिएससी माझ भिडन्त भएको थियो र यसमा जिजिएससीले 4 गोल दिएर विजय बन्नु भएको छ र टिकेएस उहाँहरूको 1 गोल मात्रै लाउन सक्नु।